हिमाल हेर्नुस्, हिमाल। ल, सम्पूर्णमा नमस्कार। म अर्जुन विष्ट। म चाहिँ ठ्याक्कै यति बेला कहाँ छु भन्दा यो गुल्मीको मदानी गाउँपालिका, त्यसै गरी प्युठानको चाहिँ गौमुखी गाउँपालिकाको विभिन्न वार्डहरूको सङ्गम स्थल टोप्रे गुफामा छु। र म आज तपाईहरूलाई चाहिँ यहाँबाट देखिने विभिन्न दृश्यहरू देखाउन गइरहेको छु। मेरो पछाडि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ बागलुङ जिल्लाका विभिन्न हिम श्रृङ्खलाहरू, धौलागिरी, माछापुछ्रे लगायतका हिमालहरू चाहिँ यहाँबाट देखिएको छन्। र यहाँ अहिले के कस्तो भइरहेको छ, यहाँबाट कुन कुन ठाउँहरू देखिन्छ, यो कस्तो ठाउँ हो, के हो भन्ने विषयमा म तपाईँहरूलाई पर्दा पछाडिबाट जानकारी दिन गइरहेको छु। बाँकी भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। र यो भिडियो चाहिँ मेरो अर्जुन विष्ट छेत्री नामक युट्युब च्यानल, त्यसै गरी फेसबुकमा आउने गर्दछ। तपाईँहरूले चाहिँ हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। बाँकी तपाईँहरूलाई चाहिँ म भिडियो देखाउने कोसिस गर्नेछु। यो जुन टोप्रे गुफा चाहिँ यो हाम्रो विभिन्न 4-5 वटा गाउँहरू, जुन हाम्रो गौमुखी गाउँपालिका वार्ड नम्बर 5 खुङ, त्यसै गरी वार्ड नम्बर 7 नारीकोट, त्यसै गरी यो झिमरुक गाउँपालिकाको यो मूलपानी, बाँदीकोट लगायतका ठाउँहरू, अनि त्यसै गरी यो गुल्मीको मदानी गाउँपालिकाको 1 अग्लुङ, अनि त्यसै गरी गएर यो बाँचकटेरी अनि म्यालपोखरी, पुरकोट लगायतका, अनि त्यस पछाडि गएर मलागिरी विभिन्न ठाउँहरूबाट चाहिँ हरेक वर्ष चाहिँ फागु पूर्णिमाको अवसरमा यहाँ मेला लाग्ने गर्दछ, होली मेला। त्यो बेला चाहिँ विभिन्न ठाउँहरूबाट मान्छेहरू चाहिँ यहाँ घुम्न आउने गर्दछन्, होलीमा रमाइलो गर्न आउने गर्दछन्। र यो आध्यात्मिक क्षेत्रको रूपमा यो विस्तार हुने क्रममा छ। बिस्तारै बिस्तारै यहाँ चाहिँ हाम्रो यो गौमुखी गाउँपालिका, त्यसै गरी यो मदानी गाउँपालिकाको संयुक्त आयोजनामा विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न व्यक्तिहरूको चाहिँ पहल कदमीमा यहाँ विभिन्न निर्माण कार्यहरू चाहिँ हुने क्रममा छन्। र यसै क्रममा यहाँ आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ यहाँ फलामका बेन्चहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। फलामे बेन्चहरू, त्यसै गरी तार जालीहरूले छेकाबार गरिएको अवस्था छ। र अहिले चाहिँ यहाँ भर्खरै मात्र यस वर्ष चाहिँ एउटा खानेपानीको चाहिँ एकदमै यहाँ अभाव रहेको छ। त्यसका लागि एउटा ट्याङ्कीको निर्माण भएको छ, यो निर्माणकै क्रममा छ। त्यसै गरी यहाँ मदानी गाउँपालिकाको यो मलागिरीतिरबाट बत्तीको लागि चाहिँ बिजुली बत्ती पनि यहाँ ल्याइसकिएको अवस्था छ। र यहाँ विभिन्न भगवानका मूर्तिहरू चाहिँ यहाँ राख्नका निम्ति हाम्रो मदानी गाउँपालिका 2 बाँचकटेरीको त्यो औद्योगिक क्षेत्रमा लिएर त्यहाँ विभिन्न मूर्तिहरू राखिएको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। र त्यहाँ विभिन्न मूर्तिहरू त्यहाँ राखिएको छ, ती पनि यहाँ ल्याएर राख्ने क्रममा नै छ। र अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आउनको लागि हाम्रो खुङतिरबाट आउनको निम्ति चाहिँ हामी जुन अग्लुङ आउँछौँ, अग्लुङदेखि यो भोटमारा हुँदै माथि अहिले सहजै रूपमा यो यहाँ यहीँ गुफासम्म नै मोटर बाटोको व्यवस्था गरिएको छ। मोटर बाटोमा चाहिँ हामी बाइक अथवा गाडी लिएर चाहिँ आउन सक्छौँ। र यतातिर एउटा मन्दिर रहेको छ। अनि त्यसै गरी यहाँबाट विभिन्न यति बेला त यो तमाल बादल लागेर यो गाउँहरू ठ्याक्कै देखिन्न, यो हिमालहरू पनि बादलले छेकेको अवस्था छ होइन। अनि त्यस पछाडि यहाँबाट देखिने यो पूजा, अनि त्यस पछाडि गएर यो यतातिर लिबाङ, अनि थुप्रै यो प्युठान जिल्लाको सदरमुकाम खलाङ्गा, त्यसै गरी गुल्मी जिल्लाको सदरमुकाम तम्घास बजार पनि यहाँ देखिन्छ भन्ने चाहिँ धेरै सुनिएको छ। ठ्याक्कै हामीले चाहिँ त्यो ठहराउन पनि नसक्ने र यो तमाल लागेको कारणले देख्न पनि नसक्ने अवस्थामा छ। तपाईँहरू पनि एकपटक अवश्य घुम्न आउनुहोला यस ठाउँमा। सहजै रूपमा हामी बाटोमा चाहिँ सवारी साधनमा आउने व्यवस्था गरिएको छ। र यस ठाउँका बोट बिरुवाहरूको कुरा गर्ने हो भने यहाँ चाहिँ विशेष गरेर खर्सु, त्यस गरी चैत वैशाख महिनामा चाहिँ हाम्रो फागुन चैतमा एकदमै लाली गुराँसहरू फुलेर यो राताम्मे हुने, अनि त्यसपछि चन्दन, फुर्सापाते विभिन्न यस्ता किसिमका वनस्पतिहरू पाइन्छन्। त्यसरी यहाँ चराचुरुङ्गीहरू अनि त्यसपछि गएर जङ्गली जनावरहरू आदि इत्यादिको पनि एकदमै वासस्थान रहेको छ यो ठाउँ। यो एकदमै अग्लो ठाउँ हो र यहाँ मैले के महसुस गरेँ भन्दा यहाँ जुन निर्माण कार्य हुँदैछ तत्कालै चाहिँ यहाँ एउटा यो निर्माण कार्यको साथसाथै एउटा भ्यू टावर पनि बनाउनु पर्ने अवस्था देखियो। किनकि यो जमिनबाट यहाँ आएर जमिनमा आइसकेपछि वरिपरि विभिन्न वनस्पतिहरू छन् र बिचमा चाहिँ खाली चौरहरू रहेका छन्, दुईवटा चौरहरू रहेका छन्। एउटा जो म यहाँ छु त्यही चौर उपरी र एउटा पारी रहेको छ। र यहाँ चाहिँ यो बोट बिरुवाहरूले छेक्ने भएको कारणले हामीले जुन जमिनबाट केही पनि देख्न पाउन्नौँ र यतिकै नै केही अग्लो ठाउँ हुने हो भने चाहिँ हामीले यसरी भ्यूहरू देख्न सकिन्थ्यौँ। म चाहिँ त्यसले ठ्याक्कै यो अहिले निर्माणाधीन पानी ट्याङ्की उफ्री छु। यहाँ चाहिँ आउन त नहुने तर आइहालियो। त्यहाँबाट तपाईँहरूले यो भ्यू देखाउने कोसिस गरेको छु। र यहाँ विभिन्न समयमा चाहिँ आजभन्दा केही वर्ष अगाडि विदेशीहरू चाहिँ आएर अवलोकन गरेको भन्ने पनि एउटा कुराहरू चाहिँ सुनिँदै आइरहेको छ। र यहाँ विभिन्न धार्मिक तथा आध्यात्मिक क्षेत्रको हिसाबले यहाँ गौशाला निर्माण गर्ने अनि त्यसमा मन्दिरहरू निर्माण गरेर यहाँ बस्ने लगायतको भन्ने हो हल्ला पनि सुनिएको छ। त्यो अब हेर्दै जाउँ के कसो हो। र बाँकी तपाईँहरू पनि एकपटक अवश्य यो ठाउँमा आएर घुम्ने कोसिस गर्नुहोला। मैले तपाईँहरूलाई यो नजिकै नजिकबाट देखाउँदैछु। म अहिले चाहिँ यहाँ माथिदेखि अहिले तल झरेको अवस्था छ। यिनी खर्सुकका बोट बिरुवाहरू यताबाट यो आएको यो मोटरबाट भयो। अनि त्यस पछाडि गएर यिनी बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। यता एउटा डाँडो छ यता छुट्टै, अनि यता अर्को डाँडो छ। र यो गहिरोमा चाहिँ शिव र पार्वती आएर चाहिँ के के नुहाएको के के भन्ने पनि कता कता मैले न्युजमा पढेको थिएँ। अनि यहाँ धार्मिक हिसाबले चाहिँ यो आध्यात्मिक क्षेत्रको रूपमा यो विस्तार हुने क्रममा छ यो चाहिँ। र यहाँ यसरी तार जालीहरूले चाहिँ यो बारबेर पनि गरिएको छ, तर खिया लगाइसकेको रहेछ। अनि यहाँ चाहिँ फागु पूर्णिमामा विशेष मेला लाग्छ यहाँ। र यो मन्दिर रहेको छ हैन। यति बेला यो चौरमा पनि टक्क लगाएर यस्ता विभिन्न किसिमका बुकी फुलहरू लगायतका यस्ता फुलहरू फुलेको देख्न सकिन्छ। भने अस्ति नै निर्माण कार्य हुने समयमा यहाँ यसरी पानी सङ्कलन गरिएको थियो यो ठाउँमा। यो वरिपरि बेन्चहरू छन् बस्नको निम्ति। यहाँबाट देखिने विभिन्न ठाउँहरू रहेको छन्। यताबाट पुर्कोट बजार लगायतका घरहरू पनि देख्न सकिन्छ। भने यतातिर यस्तो प्रकारको छ। हामी चाहिँ सवारी साधनमै आएका थियौँ। बाँकी यता कुन बदमासले फेरि यसरी यो बियर पनि फुटालेको रहेछ यसरी। यो चाहिँ बदमास, यस्तो काम चाहिँ नगर्नु होला कृपया। यताबाट नारीकोटतिर झर्ने, यता खुङतिर झर्ने, यता अग्लुङतिर झर्ने ठाउँ रहेको छ। र बाँकी हिमाल हेर्नुहोस्, हिमाल। ल यतिमै अन्त्य गर्न चाहन्छु।